जेनजी आन्दोलनपछि नेपाल राजनीतिक रूपमा गम्भीर संक्रमणमा प्रवेश गर्यो। संवैधानिक र कानुनी लिक भत्किएको बहसबीच निर्वाचनलाई नै समाधानको बाटो ठान्ने दलमध्ये सबैभन्दा बढी सक्रिय देखिएको नेकपा हो। तत्कालीन ओली सरकारले घटाएको घटनापछि देश राज्यविहीन जस्तै अवस्थामा पुगेको तर्क गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भयो र त्यसैले निर्वाचनको मिति तोक्यो। यही घटनाक्रमलाई आधार मानेर नेकपाले आफूहरू संविधान र व्यवस्था जोगाउने भूमिकामा उभिएको दावी गर्दै आएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले जेनजी आन्दोलनका कारण कांग्रेस र एमाले बदनाम भएको निष्कर्ष निकाले। त्यसैको परिणाम स्वरूप वामपन्थी एकता र ध्रुवीकरणलाई प्राथमिकता दिँदै विभिन्न दल र समूहसँग पार्टी एकता गरियो। कार्तिकदेखि मङ्सिरसम्म भएका एकताका श्रृङ्खलाले नेपाललाई सङ्गठनात्मक रूपमा विस्तार गर्यो भने सातै प्रदेशमा गरिएको एकता सन्देश सभाले चुनावी माहौल बनाउने काम गर्यो। तर पछिल्लो समय रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा उभिएपछि राजनीतिक समीकरण बदलिएको छ। यी तीनको सम्भावित एकताले परम्परागत दलमाथि दबाव बढाएको मात्र होइन, नेकपालाई पनि रणनीति पुनः सोच्न बाध्य बनाएको देखिन्छ। प्रचण्डले कुलमानलाई गुण बिर्सिएको टिप्पणी गर्नुले पनि यो असहजता सतहमा ल्याएको छ। प्रचण्ड माधवको बुझाइमा यी नयाँ शक्तिको एकताले सबैभन्दा बढी दबाव कांग्रेस र एमालेमाथि पर्छ, जसका कारण ती दुई दलबीच चुनावी तालमेल हुन सक्छ। यही सम्भावनाले नेकपालाई दोहोरो चिन्तामा पारेको छ। एकातिर कांग्रेस एमालेको सम्भावित गठबन्धन, अर्कोतिर नयाँ वैकल्पिक शक्तिको एकता। यी दुवै अवस्थामा नेकपाले ठूलो राजनीतिक क्षति बेहोर्न सक्ने आकलन गरिएको छ। त्यसैले नेकपाले तालमेलको ढोका पूर्ण रूपमा बन्द नगरी तर मुख्य जोड वामपन्थी एकतामै राखेको देखिन्छ। कांग्रेस र एमाले बीच तालमेलका विषयमा शीर्ष तहमा पटक पटक छलफल भएको चर्चा छ। देउबा ओली भेटघाट, सर्वोच्च अदालतमा संयुक्त पूरक रिट र चुनावी तयारी एकैसाथ चल्नुले पनि यही संकेत गर्छ। नेकपाका शीर्ष नेताहरूले यो प्रक्रियालाई नजिकबाट नियालिरहेका छन्। एमालेसँग मात्र तालमेलको सम्भावना कमजोर देखिए पनि कांग्रेस, एमाले र नेकपा बीच त्रिपक्षीय सहकार्यको सम्भावना भने खुल्ला राखिएको छ। तर नेकपाभित्र सबै नेता एउटै धारमा छैनन्। कतिपय नेताहरूको बुझाइमा वामपन्थी गठबन्धन बाहेकका अन्य गठबन्धन जनताले रुचाएका छैनन्। नेकपाले संगठनात्मक रूपमा भने वामपन्थी एकता विस्तारलाई निरन्तरता दिएको छ। 16वटा वामपन्थी घटकसँग एकता भइसकेको छ भने नागरिक उन्मुक्ति पार्टीसँगको सहमतिले पश्चिम र सुदूरपश्चिममा प्रभाव बढ्ने अपेक्षा गरिएको छ। साथै विप्लव नेतृत्वको नेकपा माओवादीसँग पनि एकता वा चुनावी तालमेलका विषयमा सकारात्मक छलफल भइरहेको छ। चुनावी तयारीतर्फ हेर्दा नेकपाले उम्मेद्वार छनौटमा नयाँ पुस्ता र महिलालाई प्राथमिकता दिएको छ। हरेक क्षेत्रमा जेनजी युवा र महिला सहित लोकप्रिय र जित्ने सम्भावना भएका उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको छ। यसले नेकपाले पुरानै शैलीबाट बाहिर निस्केर नयाँ सन्देश दिन खोजेको संकेत गर्छ। समग्रमा नेकपाको चुनावी रणनीति सबै विकल्प खुल्ला तर वामपन्थी एकता केन्द्रमा भन्ने सूत्रमा आधारित देखिन्छ। कांग्रेस एमालेसँग तालमेल सम्भावनाको ढोका खुल्ला राख्दै नयाँ शक्तिको उदयलाई चुनौतीका रूपमा होइन, आफ्नै संगठन सुदृढ गर्ने अवसरका रूपमा लिनु नै नेकपाको मूल रणनीतिक गणना हो। अब चुनावले नै यो रणनीति कति सफल हुन्छ भन्ने अन्तिम फैसला गर्नेछ।